अन्त सान्दर्भिक प्रश्न सोध्नुभएको छ। आज हामी शहीद परिवारहरू वास्तवमै अचम्भित भएका छौँ। जुन देशमा, जुन राष्ट्रमा आज हाम्रो पार्टी, राष्ट्रकै समानुपातिक तर्फको सबैभन्दा बढी लोकप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका वीर योद्धाहरू आज शहादत प्राप्त गर्नुभएको पचासौँ वर्ष पुरा भइराख्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले केही बिराएको हो कि कतै छुटाएको हो कि यो महसुस भएको छ। पचासौँ वार्षिक उत्सव विभिन्न ठाउँमा चाहिँ स्वर्णिम वार्षिक उत्सवको रूपमा मनाइन्छ। त्यसै गरी उहाँहरूले आहुति दिएको यो पचासौँ वर्ष हामी शहीद परिवार भर्खरै पनि सुखानीमा गएर आयौँ। हामीले त्यहाँनिर उहाँहरूलाई एक्लै पायौँ। धेरै पार्टीका सदस्यहरू, नेताहरू त्यहाँ हुनुहुन्न थियो। हामीले आफ्नो ढङ्गले उहाँहरूसँग माफी मागेर आएका छौँ। त्यस पछाडि आज हामी यो पार्कमा आएका छौँ। यो पार्कमा पनि त्यस्तो स्वर्ण महोत्सव जस्ता स्वर्णिम समय पचासौँ वर्ष पुरा भइराख्दाखेरि जुन उत्सुकताले उहाँहरूलाई सम्मान गरिनु पर्थ्यो, जुन किसिमले उहाँहरूमा यहाँ एउटा कार्यक्रम रहनु पर्थ्यो, यसमा पार्टी कतै चुकेको हो कि म पार्टीको ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा आज पार्टी छ यहाँसम्म भने हिजो शहीदहरूले दिएको बलिदानी नै आज पार्टीको यो ठाउँ हो। त्यसै कारणले गर्दाखेरि नेता कमरेडहरूले हाम्रो पार्टीले शहीदहरूलाई यति सजिलो ढङ्गले नलिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु र पक्कै पनि शहीद परिवारहरूको चित्त दुखेको अवस्था छ, मन दुखेको अवस्था छ। मैले पार्टीको ध्यान आकर्षण गराएँ र यो प्रश्न सोधिदिनु भएकोमा म तपाईँलाई धेरै धेरै सोधिदिनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु राजकुमारजी, धन्यवाद।